जय मसीह। आज फेरि हाम्रो अनन्तको आशाको श्रृङ्खलामा हामी उपस्थित भइसकेका छौँ। गएको श्रृङ्खलाहरूमा हामीले परमेश्वरको बारेमा, उहाँको चरित्रको बारेमा हामीले सुनेका छौँ। आज चाहिँ हामी मानिस जातिको उत्पत्ति र यसको विषयमा हामी केही कुराहरू गर्नेछौँ। अब तपाईँले सोचिरहनु भएको होला, तपाईँलाई लाग्छ होला, यो मानिस जातिको उत्पत्ति कसरी भयो? अवश्य पनि यो सोच्नुपर्ने विषय नै हो, सोच्नुपर्ने प्रश्न नै हो। प्रत्येक व्यक्तिले मानव जातिको बारेमा सोच्नुपर्छ। तर बाइबल धर्मशास्त्रले के भन्छ भने संसारमा भएका सबै सृष्टिहरू परमेश्वरले छैटौँ दिनसम्म गर्नुभयो। अनि उत्पत्ति 1:26 र 27मा परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो भनेर लेखिएको छ। त्यहाँ परमेश्वरले भन्नुभयो, अब आओ हामी मानिसलाई आफ्नै प्रतिरूपमा बनाऊ। अनि सोही अनुसार परमेश्वरले पहिलो मानिस जसलाई आदम भनिन्थ्यो त्यसलाई बनाउनु भयो। अनि त्यसको नाकबाट उहाँले जीवनको सास फुकिदिनु भयो। त्यसपछि त्यस मानिसको करङबाट उहाँले पहिलो स्त्री जाति, यानि कि पहिलो स्त्री महिला जसलाई हव्वा भनिन्छ, उहाँलाई सृष्टि गर्नुभयो, जुन चाहिँ उत्पत्तिको 2 अध्यायमा तपाईँले पढ्न सक्नुहुनेछ। त मानव जातिको सृष्टिको पछाडि परमेश्वरको के उद्देश्य थियो त? परमेश्वरले मानिसलाई आफूसँगै रहनलाई, आफूसँगै बस्नलाई र यस पृथ्वीमा भएको सबै थोकमाथि प्रभुत्व जमाउन, रेखदेख गर्न, अधिकार गर्न र यस पृथ्वीमा भएको सबै कुरालाई संरक्षण गर्न सृष्टि गर्नुभयो। तथापि मानिसहरूलाई चाहिँ एउटा स्वतन्त्र इच्छा परमेश्वरले दिनुभएको थियो, ताकि उनीहरूले परमेश्वरसँग एउटा प्रेमपूर्ण सम्बन्ध राख्न सकुन् भनेर। अनि त्यो सृष्टि गरेको मानिसलाई परमेश्वरले एउटा सुन्दर बगैँचामा राख्नुभयो र भन्नुभयो, यस बगैँचामा भएको सबै फलहरू तिमीहरूले सङ्कोच नमानी खाऊ, तर बगैँचाको बिचमा भएको रुखको फल जसले असल र खराबको ज्ञान दिन्छ त्यो चाहिँ तिमीहरूले नखानु। जुन दिन तिमीहरूले त्यो फल खानेछौ त्यस दिन तिमी मर्नेछौ भनेर भन्नुभयो। अनि त्यो बगैँचामा त्यो मानिसहरूको निम्ति कुनै पनि किसिमको दुःख, पीडा, चिन्ता, भोक, रोग भन्ने कुरा केही थिएन। त्यो एउटा स्वर्गीय आनन्द थियो। हरेक साँझ परमेश्वर त्यहाँ आउनुहुन्थ्यो र तिनीहरूसँग बस्नुहुन्थ्यो। अनि यति सुन्दर, यति आनन्दको ठाउँमा परमेश्वरले मानिसहरूलाई राख्नु भएको थियो। यसरी मानिसहरूको सृष्टि बाइबलमा भएको कुरा स्पष्ट तरिकाले लेखिएको छ। अनि यो कुरा चाहिँ सत्य हो। अनि मानव जातिको सृष्टि चाहिँ यसरी भयो। अनि त्यही मानिसहरूबाट आज यस संसारका सबै मानिसहरू फैलिएको छन्। धन्यवाद। आज तपाईँले मानव जातिको सृष्टिको बारेमा नयाँ सत्यता, नयाँ सत्य कुरा थाहा पाउनुभयो। अवश्य पनि यो सत्य कुरा जानकारी भएर तपाईँले आफ्नो जीवनका धेरै प्रश्नहरू, ठुल्ठुला प्रश्नहरू र गहिरा गहिरा प्रश्नहरूको समाधान पाउनुहुनेछ। अर्को श्रृङ्खलामा हामी अरू थप कुराहरू लिएर आउनेछौँ। यस्तै भिडियोहरू तपाईँ यस भिडियोलाई सुनेर आशिष पाउनुहोस्। जय मसीह।